रहेका लगानी, चाहे त्यो लगानीको क्षेत्र होस्, चाहे त्यो पर्यटनको क्षेत्र होस्, चाहे त्यो कृषिको क्षेत्र होस्, र नेपालमा अहिले मुख्यतः कृषि, पर्यटन, ऊर्जा लगायतका उद्योग कल कारखाना यी अहिलेका हाम्रा सम्भावित विकासका नयाँ आयामका क्षेत्रहरू हुन्। त्यो भएको हुनाले त्यतातर्फ लगानीलाई बढाउनेतर्फ चीनको पुरानो सम्बन्ध, चीनसँगको ऐतिहासिक सम्बन्ध अझ मजबुत हुने कुरा हामी सबैले आज आशा गर्नुपर्दछ र हामीले चीन सरकारलाई अनुरोध पनि गर्नुपर्दछ। र अर्को कुरा मलाई के लाग्छ भने हाम्रा सम्बन्धहरू ऊर्जा क्षेत्रमा राम्रै विकास भएर अगाडि गएका छन्, पर्यटनको क्षेत्रमा पनि केही विकास गर्नुपर्ने आवश्यकता छ र कृषिको क्षेत्रमा मलाई लाग्छ हाम्रो छिमेकी राष्ट्र चीन हामीभन्दा धेरै अगाडि छ। कृषिको क्षेत्रमा हामी पछाडि छौँ। हामीलाई थाहा छ कृषि क्षेत्रमा चीन सरकारका लगानीहरू ऐतिहासिक सबै धरोहरहरूको पनि हामीलाई थाहा छ, तर ती आज पुनर्मूल्याङ्कनको चरणमा पुगेका छन्।
यसपालि हामी नेपालमा यसको प्रचार सम्मेलनको आयोजना गरेर अनि व्यवसाय भित्र्याउने योजना छ। यसबाट तपाईँहरू कान्सु प्रान्तको विविध विशेषता र स्रोतबारे जानकारी लिएर अनि हाम्रो सहयोगको सदिच्छाबारे पनि महसुस गर्न सक्नुहुन्छ। अनि यसबाट हामी दुई पक्षको आदानप्रदान र सहयोग अझ नयाँ उचाइमा पुग्ने हाम्रो आशा छ।